काङ्ग्रेसलाई जसरी सडकमा उतार्ने गरी सरकारले आफ्नो गतिविधि अगाडि बढाएको छ, काङ्ग्रेस मरेको स्याल होइन, सुतेको बाघ हो, सुतेको सिंह हो र त्यस सिंहलाई जिस्काएर वर्तमान सरकार लोकतन्त्रको घोडा चढ्ने दुस्वप्न देख्दैछ भने त्यो कदाचित सफल हुने छैन। नेपाली कङ्ग्रेसले नागरिक सर्वोच्चता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा कोही कसैसँग कुनै पनि किसिमको एक इन्च पनि सम्झौता गर्ने छैन वर्तमान नेतृत्वले भन्ने कुरामा म र म जस्ता सबै पुस्ता दृढ र विश्वस्त छौँ र थुप्रै बोल्ने वक्ताहरू हुनुहुन्छ र मैले अन्तिममा एउटा कुरा भन्नै पर्ने हुन्छ। हामीले अहिले यो जुन संवैधानिक कु छ, संसद विघटनको जुन संविधानको मर्यादा नाघेर गरिएको संवैधानिक कु छ, यो सफ्ट कु हो वर्तमान सरकारको। यो सफ्ट कुको सुरु, यो कुको सुरुवात हो। योबाट एउटा अर्को निरङ्कुश कालरात्रिको यात्रा सुरु नहोस् भनेर कङ्ग्रेस खबरदारीका लागि सडकमा उत्रिएको हो। यसमा तपाईँ हाम्रो साथ, तपाईँ हाम्रो सहयोग विगतका आन्दोलनहरूमा चाहिँ रहन्छ, रहनुपर्छ भन्ने मेरो व्यक्तिगत तर्फबाट, ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट, सम्पूर्ण श्रमिक मजदुरहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा ट्रेड युनियनको तर्फबाट दुई चार शब्द।
मिलेन भने, गुट मिलेन भने आफ्ना पार्टीलाई सिद्ध्याउने खेल नेकपामा हुन्छ, तर त्यस्तो नेपाली काङ्ग्रेसमा कहिले पनि हुँदैन। हाम्रो डेमोक्रेटिक पार्टीमा हाम्रा साथीहरूसँग केही विचार मिलेन भने दुई चार दिनलाई बोलचाल बन्द होला, तर आफ्ना पार्टीहरू लगेर त्रिशुली नदीमा जिउँदै हाल्ने नेपाली काङ्ग्रेसबाट कहिले पनि हुँदैन साथीहरू, हामी भन्न चाहन्छौँ। त्यसैले अब अहिलेको अवस्था नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई हामी भन्न चाहन्छौँ, तरुणहरू, अब हामी तरुणहरू नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू अहिले अलमलमा हुनुहुन्छ। अब हामी नयाँ जनादेश, हामी निर्वाचनमा जाने या हामी सडकबाट आन्दोलन गर्ने, हामी कार्यकर्ता पनि अहिले अलमलमा छौँ। कति कार्यकर्ता साथीहरू निर्वाचनमा गइदिए हुन्थ्यो नेपाली काङ्ग्रेस अहिलेको परिवेशमा भन्ने होला, तर कतिलाई आन्दोलन गरिदिए भन्ने होला। तर हाम्रा पार्टी सभापति शेरबहादुर देउवाले बोल्नुभएको छ कि अदालत, सम्माननीय अदालतलाई नेपाली काङ्ग्रेसले त्यसको निर्णयलाई सम्मान गर्छ। नेपाली काङ्ग्रेसले सम्माननीय अदालतको जहिलेसम्म निर्णय आउँदैन त्यो बेलासम्म नेपाली काङ्ग्रेस अहिले सडकमै छ। तर नेपाली काङ्ग्रेस जब अदालतले एउटा निर्णय गर्नेछ त्यसपछि या चुनावमा जानेछ अनि या चाहिँ सडकमा रहनेछ, एउटा निष्कर्ष गर्नेछ, लिनेछ। र पार्टीका अग्रज नेताहरूले हामी कार्यकर्ताहरूलाई पनि अलमलमा नपार्न हामी अनुरोध गर्दछौँ। अब नेपाली काङ्ग्रेसले यहाँभन्दा अगाडिका विगतमा भएका आफ्ना कमी कमजोरीहरूलाई सुधारेर अब नेपाली काङ्ग्रेस बाहेक यो देशमा मुलुकलाई एउटा परिवर्तनको बाटोमा उडाउने अरू कुनै पनि पार्टी छैन भन्ने कुरा जनताहरूले बुझिसक्नु भएको छ।
प्रतिनिधि सभा विघटन छ, यसको विरोधमा नेपाली काङ्ग्रेसले नेपाल अधिराज्यभरिका 753वटा चाहिँ जुन पालिकाहरूमा गरेको कार्यक्रमको अनुरूप हामी पनि यहाँ यो विरोध कार्यक्रममा उपस्थित भएका छौँ र यो उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा नेकपाको सरकारलाई नेपाली जनताले अब यो बेलाको 5 वर्ष तिमीहरूको पालो हो, तिमीहरूले यो देशलाई चाहिँ सुखी र समृद्धि गराएर जसरी चाहिँ हिजोका फुक्का नाराहरू लगाएर आफूले चाहिँ लिएका थिए र जनताले पनि नेपाली काङ्ग्रेसले 2046 पछि पटक पटक सरकारमा नगएको पनि होइन र गइसक्दा अबको पालो भनेको नेकपालाई हो र तिमीहरूलाई नै चाहिँ 5 वर्ष चलाउनु पर्छ भनेर जुन म्यान्डेट दिएको थियो, एक आपसमा दुईटा चाहिँ अहिलेका चाहिँ वर्तमान अवस्थाका प्रचण्ड र माधव र केपी ओलीको दुई जुन चाहिँ समूह छ, हिजोको माओवादी र नेकपा एमाले, र यिनीहरूलाई दिएको म्यान्डेट अनुसार जसरी एउटा आफ्नो घरभित्र यिनीहरूले आफ्नो घरको कचिङ्गलले गर्दा आज यो देशलाई अस्तव्यस्तको रूपमा पारेका छन्। यो देशमा हिजोको भन्दा आजको अवस्थालाई हेर्ने हो भने देशमा महँगी, अत्याचार, भ्रष्टाचार र बलात्कारले यो देशलाई नाघिसकेको छ। हुँदा हुँदा अब त गोप्य गोप्य वार्ता गरेर नेपाली पत्रकारहरूलाई ठाउँ नपाइने त्यो बालुवाटारमा विदेशी पत्रकारहरूलाई ल्याएर विभिन्न किसिमका गोप्य वार्ता गरेर देशलाई चाहिँ अर्को ठाउँ अर्को देशलाई चाहिँ समर्पित गर्नलाई समेत यो सरकार अगाडि बढ्यो।
हामी नेपाली काङ्ग्रेसका सिपाही, नेपाली काङ्ग्रेसका सेना, नेपाल तरुण दलको तर्फबाट भन्न चाहन्छौँ, नेपाल तरुण दल नेपाली काङ्ग्रेसको सेना हो। त्यस सेनाले जब जब मुलुकमा हर किसिमका दुर्घटनाहरू निम्तिन्छन्, त्यतिखेर नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारी, आफ्नो अभिभावकत्वको जिम्मा लिन्छ। त्यसबेला तरुणहरू आफ्नो ज्यानको आहुति दिएर अगाडि अग्रस्थानमा उभिन्छन्। त्यसैले म भन्न चाहन्छु कि नेकपा सरकारले यहाँभन्दा अगाडिको निर्वाचन धेरै पनि भएको छैन, हामीले बिर्सेको पनि छैनौँ। जम्मा 3 वर्ष अगाडि साथीहरू, नेकपा अहिलेका दुईवटा नेकपा भए तापनि त्यतिखेरका संयुक्त नेकपा पूर्व माओवादी र पूर्व एमालेका नेता हालका प्रधानमन्त्री केपी शर्मा ओली र अहिले फुटेका अर्को नेकपाका नेता प्रचण्डको दुईवटा भाषण सुनेका थियौँ। अब यो मुलुकमा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउपा नै अन्तिम प्रधानमन्त्री हुन्, हामीले सुनेका थियौँ साथीहरू। र उहाँले भन्नुभएको थियो अब मुलुकमा वामपन्थीले 50 वर्ष शासन गर्छ। हामीले जिम्मा दिएकै उहाँहरूलाई, जनताहरूले अभिमत दिएकै उहाँहरूलाई, तर वामपन्थीलाई हामीले 50 वर्षको लागि उहाँले हामीले जनताले 50 वर्षको लागि हामीलाई अभिमत दियो भनेर फुर्ती झार्ने वामपन्थीहरू आज 3 वर्षमा नेपाली काङ्ग्रेसकाले सहयोग गर्दा गर्दै पनि उहाँहरू आफै सहयोगमा आउनुभएको छ। त्यसैले अब यो मुलुकलाई नेकपाले होइन, नेपाली काङ्ग्रेस बाहेक एउटा प्रजातान्त्रिक धार बोकेको एउटा डेमोक्रेट पार्टी नेपाली काङ्ग्रेस बाहेक यो मुलुकलाई निकास दिनलाई नेपाली काङ्ग्रेस बाहेक यो देशमा अरू कुनै पनि पार्टी छैन भन्ने।
यस्ता झुटा नारा लगाएर असत्यम यो संसदलाई विघटन गर्ने एउटा भलखाडामा राखेको छ भन्दै आजको यो नगर जम समुदायहरूलाई मैले स्वागतमा भन्ने गरेको छु। हजुरहरूले यसलाई भव्यका साथमा यसलाई विरोध सभालाई सफल पारिदिनु हुनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय नेपाल।